अहिले 21औँ शताब्दीमा यति धेरै मान्छेहरू बेरोजगारी छन्, यति धेरै बेरोजगारी समस्या छ। त्यो बेरोजगारी समस्या समाधान गर्ने राज्यको दायित्व हो कि स्वयं व्यक्तिको दायित्व हो कि या अन्य कुनै पनि निकायको दायित्व? यति मान्छेहरू भौतारिरहेका छन्। हुनसक्छ मान्छेहरूलाई एउटा अपेक्षा अनुसारको काम नहुन सक्छ, दाम नहुन सक्छ, आनन्दित खुसी नहुन सक्छ। कुनै पनि मान्छेले ठुलो अपेक्षा गरिरहेको हुनसक्छ, कुनै मान्छेले सामान्य अपेक्षामा पनि चित्त बुझाइरहेको हुनसक्छ र हरेक मान्छेले हरेक कुरामा आफ्नो आफ्नो भ्यालुज क्रिएट गरिरहेको हुनसक्छ। आज हामी ठ्याक्कै त्यसको विषयमा भन्दा पनि ठ्याक्कै आफै खुसी नहुने, विचलित हुने, मनलाई अनावश्यक रूपमा चलाइराख्ने एउटा स्वाभाविक यो 21औँ शताब्दीको मानव जातिको एउटा संस्कार हुनसक्छ। र यो इन्टरनेट टेक्नोलोजीहरूको यति विकास भयो, मान्छेहरू सुविधा भोगी भए, सुविधाभन्दा टाढा नबस्ने जुन स्वभावले गर्दा मान्छेहरू आज के भए, मानसिक रूपमा विचित्र भए। मेरो हजुरबाले लगभग 100 वर्ष अगाडिको कुरा हो, उहाँले भन्नुहुन्थ्यो, मेरो पालामा चिया खाइँदैन थियो, रेडियो सुन्ने रेडियो थिएन। हामीले र हाम्रो पालामा कुनै पनि समय अनिकाल, चैत वैशाखमा अनिकाल पर्दाखेरि जुन समयमा हामीले बाको केराको फेदको जराको जुन त्यो गानो कुटेर हामीले त्यस्तो समय अनिकाल हामीले टारेको अवस्था थियो। त्यो कुरा सुन्दा र आज मेरा साथीसङ्गी, इष्टमित्र र भाइ बहिनीहरूलाई त्यो बिचमा राखेर मूल्याङ्कन गर्दा समयले यति फड्को मार्यो, आकाश पत्तलभन्दा पनि अन्तराल बढी भइसकेको अवस्था मलाई महसुस हुन्छ। आज मेरो ठ्याक्कै विषयवस्तु के भन्दा भन्दा पनि मान्छेहरू समय अनुसारको चेन्ज भए, समय अनुसारको हरेक कुरामा प्रवेश गर्दै गए र सुविधाभोगी पनि हुँदै गए र त्यो अनुसारको भोगको कारणले गर्दा उनीहरू रोगको शिकार पनि हुँदै गए। झोलामा सामान बोक्ने परिस्थितिदेखि झोलामा पैसा बोक्ने परिस्थितिसम्मको बाटोमा ती तिनैवटा पुस्ताहरूलाई मैले सँगै राखेर गफ गर्ने अवसर पाएँ। मेरा हजुरबा लगभग 100को हाराहारी पुग्नुभएको मेरो हजुरबुवा, लगभग 60को हाराहारी पुग्नुभएको मेरो बुवा र लगभग 30-35को हाराहारीमा 25देखि 35को बिचमा पुगेका मेरा दौतरी साथीहरू र त्योभन्दा पनि मुनिका मेरा साथीभाइहरू, ती मेरा चारवटा सङ्गतका ती पानाहरूलाई मैले पल्टाउँदै गएँ। मेरा हजुरबा पुस्ताको पानालाई सबभन्दा पहिला चारवटा पुस्तामध्ये मैले पहिलो पुस्तालाई बसेर कुरा पल्टाउन जाँदा हजुरबाले भन्नुहुन्थ्यो, एक हप्ता लगाएर हामीले नुन बोकेर, नुनको ढिका त्यसरी बोकेर खानु पर्थ्यो र अनिकालको समयमा केराको गाना, बाको र थोरै कोदाको पिठो हालेर हामीले पानीलाई धेरै बनाएर हामीले खानु पर्थ्यो र त्यसरी खाएर हामी हुर्केका हौँ भन्ने हजुरबा पुस्ता लगभग 100 वर्ष हाराहारीको हजुरबाको पुस्ताले त्यो कुराले कुरा गरिसकेपछि मलाई चसक्क मन छोयो र मेरो बुवा पुस्तातर्फ मैले कुरा सोझ्याउन चाहेँ र बुवा पुस्ताले भन्नुहुन्थ्यो, हामीले दुःख सुख ढिँडो त खायौँ दुःख सुख, तर आनन्दले हामीले खान पाएनौँ, टन्न पेट चाहिँ हामीले खान पाएनौँ, तर हामीले दुःख सुख हामीले खान चाहिँ पायौँ। र पहिला मेरो हजुरबाको पालामा कुनै पनि व्यक्तिले देसान हुँदा या ज्यान गुमाउँदा, विदेशबाट गुमाउँदाखेरि घरमा थाहा पाउँदाखेरि उहाँको कामकाज सिद्धिने, वा झन्डै झन्डै बराखी नै सिद्धिने अवस्था भइसक्दा पनि त्यसको खबर चाहिँ के आउँदैन थियो। एउटा धागाले बाँधेको चिठी आउनुपर्ने, त्यो चिठी पनि उहाँदेखि पठाउँदाखेरि आउँदा आउँदा लगभग 1 महिना, 2 महिना, 4 महिना पनि लाग्न सक्थ्यो र उसको के छ अवस्था, के थियो अवस्था र कुन अवस्थामा थियो भन्ने कुरा पत्ता लगाउन हामीलाई साह्रै गाह्रो हुन्थ्यो। र त्यो हुँदा पनि हामी ठिकै छ होला, राम्रै छ भन्ने सन्तुष्टिका साथ हामी बसिरहने अवसर चाहिँ मिल्थ्यो भन्नुहुन्थ्यो मेरो हजुरबुवाले। सँगसँगै मेरो हजुरबुवाले मैले अहिले चाहिँ लगभग 70-80 वर्ष कटिसकेपछि मैले चप्पल लगाएँ, जुत्ता लगाएँ, तर त्योभन्दा अगाडि मेरो खुट्टामा चप्पल पसेन, जुत्ता पसेन, जुत्ता लाउँदा अप्ठ्यारो हुन्छ भन्ने मलाई महसुस हुन्थ्यो, या जुत्ता पनि हाम्रो पहुँचमा थिएन भन्दै मेरो बुवा हजुरबुवाले एउटा प्रासङ्गिक कथा समेत दुःखका प्रसङ्ग कथाहरू पनि मलाई प्रस्तुत गर्नुभयो। तर त्यो सङ्घर्ष, त्यो कथा र त्यो सङ्घर्षको नजिक हुँदाहुँदै पनि मेरो आज हजुरबुवा स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ, कुनै पनि रोगले समातेको छैन, फुर्तिलो हुनुहुन्छ। तर मेरो बुवा पुस्ता, मेरो भाइ पुस्ता र मसँगका दौतरी पुस्ताहरू आज पनि निकै निकै पीडाको भारी बोकिरहेका छन्। एउटा सबैभन्दा ठुलो पीडाको भारी के बोकिरहेका छन् भन्दा उनीहरूलाई आत्मसन्तुष्टि राम्रोसँग छैन र त्यो सँगसँगै उनीहरूलाई के छैन भने त्यसले त्यस्तो काम गर्यो, त्यसले बाइक चढेर हिँड्यो, त्यसले मोबाइल बोक्यो, त्यसले घडी लगायो, त्यसले यो थुक गर्यो भन्ने देखासेखी पूर्ण भाष्य छ, जसले गर्दा मेरा पुस्ता र मेरा भाइ पुस्तामा मानसिक रूपको मानसिक विक्षिप्तको अवस्था भनेको यति ग्राफ यति माथि पुगिसक्यो। त्यो ग्राफलाई मूल्याङ्कन र त्यसलाई आधार मानेर होला डब्लुएचओले 2030 सम्ममा प्रत्येक घरा एउटा मानसिक समस्याको मान्छेहरू हुन्छन्, जसले गर्दा उनीहरू घर घरमा एउटा मानसिक रोगका समस्या हुन्छन्। र त्यो मात्रै होइन, प्रत्येक घरा मेरो हजुरबुवा पुस्ताले आजसम्म एउटा दुखाइको कम सिटामलको च्याप्लेसम्म खानु भएको छैन भने मेरो बुवा पुस्ता र मेरा दौतरी पुस्ताहरू र मेरो दाई पुस्ताहरूले औषधिको बिहान बेलुका प्रेसर, सुगर, थाइरोइड लगायत अन्य हड्डी खिने जस्ता हरेक कुराहरूको समस्याको औषधिहरू के गर्नुहुन्छ, झोलामा भारी खाना बोके जसरी भारी बोक्नुपर्ने अवस्था आइलागेको छ, जसले तिनीहरूको अवस्थामा खराबी ल्यायो। र त्यो खराबी कहाँबाट चाहिँ उब्जियो त? र ठ्याक्कै यिनीहरूको तीन पुस्ता बिचको हामीले मूल्याङ्कन गर्नुपर्दा एउटा पुस्तासँग धन थिएन, तर के थियो, आत्मसन्तुष्टि थियो। उनीहरू आज खोजेर खाए, भोलि खोजेर खानुपर्छ है भन्ने मात्रै एउटा चिन्ता थियो भने अहिले बा पुस्ता, दौथरी पुस्ता र भाइ पुस्ताहरूलाई खोजेर खाने मात्रै होइन, जोगाएर राख्नुपर्ने है भन्ने एउटा मानसिक रूपमा त्यो एउटा सफ्टवेयर विकास भइसकेको। र त्यो मात्रै होइन, उनीहरूको के भयो भनेदेखि देखासेखी एकातिर र अर्कोतिर बढी मोज मस्ती, धन भयो भनेदेखि हामी आनन्दित हुन्छौँ, मोज मस्ती गर्न पाउँछौँ। सबभन्दा ठुलो कुरा भनेको धन हो। धनले जुनसुकै अवस्थामा पनि हामीलाई सक्षम राख्छ भन्ने गलत बुझाइ, विभिन्न यातायातको बढी सुविधा, जसको कारणले गर्दा मान्छेहरू एक पाइलो सर्न नसक्ने अवस्था, भाइ पुस्ताहरू समेत र हाम्रो पुस्ता समेत त्यो सरिसकेको छ। र त्यो सँगसँगै त्यति मात्रै होइन, मेरा बाउ पुस्ताको पनि हजुरबाबाट थोरै खस्केको भन्दा उहाँले 60 वर्षको बुवाको कपाल फुल्ने अवस्था सामान्य फुल्न थाल्यो, तर मेरो दौतरी र मेरो भाइ पुस्ताको कपाल आधी फुलिसक्यो, जसको कारण उनीहरूको एउटा मेन्टल्ली रूपमा, साइकोलोजिकल रूपमा उनीहरू पीडित भए। एउटा आध्यात्मले के भन्छ भने तपाईँलाई दिमागलाई जति धेरै चलाउनुहुन्छ त्यति नै खराब हुँदै जान्छ। शरीरलाई चलाउनु जति धेरै चलाउनुहोस् र तर दिमागलाई बढी चलाउनुहोस्, तर मनलाई शान्त राख्नुहोस्। जतिसक्दो मनलाई शान्त राख्न सक्यो र शरीरलाई फिजिकल रूपमा एक्टिभेट गर्न सक्यो भने त्यो मान्छे सुस्त हुन्थ्यो। हामीले के गर्यौँ, ठ्याक्कै उल्टो, शरीरलाई आराम दियौँ, जुन मानसिक मनलाई चाहिँ के गर्यौँ, बढी चलायौँ, चलाउने कुरालाई कम चलाइदियौँ, नचलाउने कुरालाई बढी चलायौँ, जसको कारणले मेरो हजुरबा पुस्ता र मेरो चारै पुस्ता बिचको अन्तरलाई ग्यापिङ खोज्दाखेरि तिनीहरूमा के फरक पाएँ भने हजुरबा पुस्ता एक हिसाबले निरोगी अवस्थामा हुनुहुन्छ भने मेरा बाउ पुस्ता, मेरा पुस्ता र भाइ पुस्ताहरू चाहिँ सामान्य घट्दै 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 रूपमा के पीडित हुँदै, मानसिक रूपमा पीडित हुँदै र साइकोलोजिकल रूपमा पीडित हुँदै, फिजिकल रूपमा पनि उनीहरू के पीडित हुँदै गए, जसको कारणले गर्दा यी तीन बिचको अन्तरलाई हामीले ग्यापिङ राखेर हेर्दाखेरि सबैभन्दा बढी अहिलेका पुस्ताहरूमा हरेक कुराले रोगको हिसाबले, त्यो सँगसँगै धनको हिसाबले, सँगसँगै अन्य कुराको हिसाबले पनि उनीहरू के हुँदै गए, पीडित हुँदै गए, जसको कारणले गर्दा त्यो पुस्ता पुरानो पुस्ताभन्दा चार पुस्तामा पहिलो पुस्ताभन्दा अरू तीन पुस्ता सिद्धिँदै गएको अवस्था र दुखित हुँदै गएको कुरा हामी देखिरहेका छौँ। हाम्रो जुन आजको यो चारैवटा पुस्ताको पोडकास्ट के हो त र त्यसको निष्कर्ष के हो त भन्नुपर्दा, जति हामी पुरानो पुस्ताहरू, हजुरबा पुस्ताहरू जति अभाव हुनुहुन्थ्यो, जति अभाव भए पनि रोगको शिकार हुनु भएन र त्यो सँगसँगै उहाँहरू के हुनु भएन, रोगको शिकार हुनु भएन, सँगसँगै उनीहरू मानसिक रूपमा पनि के हुनु भएन, पीडित हुनु भएन, जसको कारणले आजसम्म पनि 100 वर्षको उमेरको हदसम्म पनि उहाँहरू के हुनुभयो, निरोगी हुनुभयो, फुर्तिलो हुनुभयो। आफ्नो ओछ्यानबाट टोयलेट र टोयलेटबाट ओछ्यानलाई र ओर्तिर पर्तिरको समयलाई पनि 100 वर्षको उमेरमा पनि के गर्न सक्नुभयो, घुम्न सक्नुहुनुभयो। र त्यो सँगसँगै हजुरबाबाट छोरा पुस्तामा सरेको जुन केही सुधार, जसले गर्दा उनीहरू केही पीडित छन्, सामान्यतया औषधि खानुपर्ने अवस्थामा छन् र त्यो सँगसँगै अब बाँकी रह्यो दुई पुस्ता, दौतरी पुस्ता र भाइ पुस्तामा भनेको उनीहरूमा बढी के भयो, मानसिक रूपमा पीडित भए। देखासेखीको एउटा किसिम भयो, विभिन्न कुराहरूको सुविधाका कारणले त्योभन्दा पनि बढी सुविधा चाहिन्छ, धन बढी चाहिन्छ, खुसी बढी चाहिन्छ भन्ने कुराले खुसी खोज्ने कुरा होइन, आफूभित्र भएको कुरालाई चाहिँ एक्टिभेट गर्नुपर्नेमा उनीहरूले के गरे, बाहिर खोजे, भित्र खोज्ने पर्ने कुरो डोपामिन, एन्डोर्फिन्स जस्ता जुन हर्मोनले तपाईँलाई हामीलाई खुसी ल्याउँथ्यो, हामीले के गर्यौँ, बाहिर संसारमा खोज्यौँ, जुन धनमा खोज्यौँ, जसले गर्दा धनले खुसी दिँदैन। त्यसैले गर्दा हामी चारैवटा पुस्ताको पोडकास्टलाई हामी अन्त्य गर्नुभन्दा अगाडि, पिट मार्नुभन्दा अगाडि दिमागलाई भनौँ वा मानसिक रूपलाई कम चलाउँ, शरीरलाई बढी चलाउँ। तपाईँ हरेक काम गर्नुहुन्छ भने एउटा रेन्जमा काम गर्नुहोस्। तपाईँसँग एउटा केही पनि सिप छैन, तपाईँले भौतारिएर के भन्नुहुन्छ, धन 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 खोज्नु भएको छ, त्यो धनले हुँदैन। तपाईँसँग जे सिप छ, जे कुरा तपाईँसँग छ, त्यही काम गर्नुभयो भने तपाईँलाई त्यो कामले मनोरञ्जन दिने भयो, उतापट्टि त्यसले के दिने भयो, सँगसँगै धन पनि दिने भयो। त्यसैले गर्दा यी चारैवटा पुस्तालाई सिक्नुपर्ने आधार भनेको थोरै भाइ पुस्ताबाट हरेक कुराको सुविधा लिने, तर त्यसलाई सही ढङ्गबाट उपयोग गर्ने। र हजुरबा पुस्ताबाट हामीले के सिक्न सक्यौँ, उहाँहरूको जस्तो आजको समेत निरोगी, उहाँहरूको सङ्घर्षले पनि यदि त्यो अवस्था आउँदा त पीडित हुनुपर्ने, त्यो अवस्थासम्म ल्याएन, जसले गर्दा आज समेत निरोगी हुन आए। यी तिनैवटा पुस्ताहरूको निचोडलाई, चारैवटा निचोडलाई हामी एकै ठाउँमा राखेर हामी संवाद गर्न सक्छौँ र हामी जे छ त्यही कुरामा खुसी हुनपर्छ। र धनका लागि धन खोज्ने होइन, धनले हामीलाई खोज्न पर्ने बनाउनु पर्यो। आफू सिपयुक्त हुन पर्यो, आफू सक्षम हुन पर्यो र जे छ त्यसैमा निर्धक्क भएर खुसी हुन सक्नु पर्यो। त्यही नै ठुलो कुरो हुन्छ। हस्त, नमस्ते।